नेपाली, नेपाली रगत, नेपालीपन, नेपालीत्व कसैले रोकेर पनि रोक्न सक्दैन। आखिर नेपाली भएर जन्मेपछि संसारको कुनै पनि भागमा गए पनि जस्तोसुकै कागजले उहाँहरूलाई परिणत गरे तापनि उहाँहरू नेपाली नै हुन्छ। त्यो म मान्दछु, त्यो उहाँहरूले पनि मान्न थाल्नु भएको छ आजकल। पहिले जस्तो छैन, विदेशमा गएर विदेशी बित्तिकै मैले त नेपाल बिर्सेँ भन्ने त्यो भावना धेरै घटेर गएको हामीले पाएका छौँ। अहिलेको नयाँ पिँढीहरूले जसले चाहिँ विदेशमा गएर विदेशी नागरिकता लिए तापनि उहाँहरूले जहिले पनि के भन्ने गर्नुहुन्छ भने हामी त नेपाली पो हौँ, ओहो यो त हामी बिर्सनुहुन्न, हाम्रो पुर्खा, हाम्रो देश, हाम्रो भावना जहिले पनि नेपाली हो। हेर्नुहोस्, आज यो विपत्तिको घडीमा विदेशमा बस्ने कति नेपालीहरूले, विदेशी नागरिकता लिएका नेपालीहरूले, एनआरएनहरूले देशमा कति सहयोग गरिरहेका छन्। Let's watch this today. You will understand exactly what I'm saying.
Nepal आमाका सन्तान हामी, जो जहाँ रहे पनि नेपाल र भूकम्प प्रभावितहरूलाई उत्प्रेरणा दिन शाहले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो।
नमस्ते स्वतन्त्र प्रताप शाहज्यू, स्वागत छ यहाँलाई।
नमस्ते, thank you so much.
black and व्हाइटमा अस्ट्रेलियाबाट नेपालसम्म घुम्न आउनुभएको?
हजुर, thank you so much. हजुर, होइन, घुम्न होइन, योपालि
घुम्न आए जस्तो तपाईँ त हाजिर खुसी हुनुहुन्छ एकदम।
होइन होइन, अब यो खुसी हुनुपर्ने धेरै दुःखी भयो। अब चाहिँ हामी सबैले त्यो दुःख पीडा बिर्सेर बिस्तारै खुसी हुनुपर्छ जस्तो मलाई लाग्छ।
घर कैलाली,
हजुर, घर कैलाली, हजुर, अस्ट्रेलियामा, हजुर, अस्ट्रेलियाको ब्रिस्बेनमा, हजुर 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 हजुर।
अहिले बसोबास अस्ट्रेलिया, सिडनी, ब्रिस्बेनमा हुनुहुन्छ। वाउ, के को लागि आउनुभयो?
योपालि मेरो टुर अस्ट्रेलिया नेपाल आउनुको इन्टायर रिजन भनेको चाहिँ अहिले जुन यो अर्थ जुन हामीले भर्खरै जुन हामी एउटा ठुलो भूकम्पबाट के अरे गुज्र्यौँ, त्यसै सिलसिलामा मैले आफ्नो तर्फबाट एनआरएनए अर्गनाइजेसनको तर्फबाट हेल्प गर्नुको लागि म नेपाल आएको। हजुर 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 हजुर।
भाइस प्रेसिडेन्ट एनआरएन अस्ट्रेलिया, के के गरिदिनु भयो?
हामीले जुन दिन भूकम्प गयो त्यसको अर्को दिनदेखि चाहिँ हामीले अस्ट्रेलियामै धेरै किसिमको कामहरू गऱ्यौँ। हामीले एनआरएन अस्ट्रेलियाको हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ महेन्द्र ओली, उहाँको के अरे यो कोअर्डिनेटरमा एउटा ठुलो टिम बन्यो, त्यसमा लजिस्टिक टिम बन्यो, भोलिन्टियरको टिम बन्यो, एउटा फन्ड रेजिङको टिमहरू बन्यो। मैले चाहिँ लजिस्टिक हेरिरहेको थिएँ अस्ट्रेलिया वाइड। अनि हामीले एक हप्तासम्म चाहिँ हामीले त्यहाँ लजिस्टिकहरू कलेक्ट गऱ्यौँ, फन्डहरू कलेक्ट गऱ्यौँ। अनि अस्ट्रेलियामा पनि हामीले दिनरात काम गऱ्यौँ। त्यसपछि चाहिँ म आफै पनि नेपाल गएर नै केही आउन मन लाग्यो एकदमै, किनभनेपछि जति पनि हामीहरू टिभीहरू हेर्थ्यौँ, यहाँको साथीहरूसँग कुरा गर्थ्यौँ, उहाँहरूको दुःख उहाँहरूको पीडा सुन्दाखेरि त्यहाँ बस्न सकिएन भनौँ, आफै गएर त्यहीँ केही गरौँ जस्तो लाग्यो, गाह्रो भयो।
गाह्रो भयो होइन एकदम?
हजुर हजुर।
त्यो भूकम्प त भेट्नु भएन तपाईँले?
मैले पहिलो चाहिँ भेटिनँ, तर हजुर ट्युसडेको चाहिँ भेटेँ।
अस्ति ट्युसडेको चाहिँ भेट्नु भएन, मैले पनि त्यही भेटेँ।
हजुर, ट्युसडेको चाहिँ भेटेँ। हजुर,
के के चाहिँ गर्नुभयो तपाईँले आज?
हामीहरूले एउटा एनआरएनए ग्लोबल वाइज एनआरएनए आइसिसीको तर्फबाट जस्तो कि भूकम्प भएको अर्को दिन नै हाम्रो प्रेसिडेन्ट शेष घले दाई र जमुना भाउजू उहाँहरू नेपाल आउनुभयो, कसरी हेल्प गर्न सकिन्छ भनेर।
त उहाँ त अलिकति चित्त दुखाएर जानुभयो नि त, यहाँ काम भएन भनेर।
होइन, इनिसियल फेजमा चाहिँ अलिकति गाह्रो थियो काम गर्नलाई, किनभने मलाई जहाँसम्म लाग्छ हामी नेपाल सरकार या हामी सबै नेपालीहरू यो किसिमको यो लेभलको यो डिजास्टरको लागि रेडी भएको थिएनौँ, कसरी म्यानेज गर्ने भन्ने कुराहरू यो सडनली आइपऱ्यो। र त्यसपछि एकदमै केओसको माहौल थियो, के गर्ने कसो गर्ने, गभर्मेन्ट आफै पनि रेडी थिएन। त्यो बेलामा चाहिँ हामीलाई अलिकति काम गर्न गाह्रो भयो एनआरएनएलाई। तर पछि उहाँहरूले बिस्तारै 2-4 दिनपछि चाहिँ सिचुएसन अलिकता
एसेस गर्नुभयो उहाँले?
हजुर हजुर, अनि अलिक सजिलो हुँदै गयो। पछि गभर्मेन्टले पनि एनआरएनलाई धेरै कोअपरेट गर्नुभयो, अहिले पनि गरिराख्नु भएको छ। र मलाई जहाँसम्म छैन, डेफिनेटली कम्पिटिसन छैन।
कम्पिटिसन त छैन त्यहाँ, गभर्मेन्टले हेल्प गर्छु नै भन्नुभएको छ,
हजुर, अहिले पनि हामीले जति पनि रिलिफहरू डिस्ट्रिब्युट गऱ्यौँ गभर्मेन्ट थ्रु नै च्यानलाइज गरेर डिस्ट्रिब्युसन गरेको हो।
कुनै इन्डिभिजुअल एनजिओ आइएनजिओबाट होइन,
होइन होइन होइन, हजुर, हामीले चाहिँ कसरी काम गऱ्यौँ भनेपछि हामीले गभर्मेन्टबाट डाटाहरू लियौँ, सबभन्दा एफेक्टेड ठाउँहरू कुन कुन छन् त्यो आइडेन्टिफाई गऱ्यौँ। अनि त्यसपछि मुख्य सचिवसँग, सिडिओ साहबहरूसँग, उहाँहरूसँग कोअर्डिनेट गरेर नै एनआरएनले सामानहरू चाहिँ आफ्नै भोलिन्टियर युज गरेर डिस्ट्रिब्युट गरेको हो। हजुर
in partnership with the government of Nepal रहेछ त त्यो त यहाँ।
हजुर हजुर, त्यो भन्न सकिन्छ। हजुर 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 हजुर।
अरूहरूले किन त्यस्तो गरेनन् त?
हामीले के बुझ्नुपर्छ, उहाँहरूले जसरी गरे पनि end of the day help चाहिँ पुगेको छ।
पुगेको छ त,
हजुर, दुईजनाले पाए पनि चारजनाले पाए पनि पाउन त पाए, त्यसरी चाहिँ हामीले अहिले
पाउनु त पाएन। तर फेरि त्यो दुईजना चारजना पाउनेले पाउने भन्दा बढी पायो भन्छन् नि, हो सत्य?
हजुर
कसै कसैको घरमा त दुईटादेखि पाँचवटासम्म टेन्ट छ अरे, पाएको छैन भन्दै लाइन लागेर लिने गर्छ अरे।
त्यस्तो सायद हजुर हजुर हजुर
बोराको बोरा चामल छ अरे, छैन भनेर बोरा फेरि लिन जान्छ अरे, कहिले छोराको नाममा, कहिले बुहारीको नाममा, कहिले कसको नाममा।
हजुर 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 हजुर। त्यति डिपली चाहिँ मलाई जानकारीमा आएन हजुर, जहाँसम्म मेरो पर्सनल आफ्नो ऊ छ, तर त्यस्तो भएको हुनसक्छ त्यस्तो।
समाचार सम्प्रेषण गरेर आएको कुराहरूमा त त्यही पाएको छ।
हजुर हजुर, त्यस्तो भएको हुनसक्छ जस्तो पनि मलाई लाग्छ, किनभने हामीले एउटा छोटो समयमा सबै डेटाहरू कलेक्सन गर्दाखेरि, डिस्ट्रिब्युट गर्दाखेरि एउटा मान्छेले दुई चारचोटि पाएको हुनसक्छ। हजुर
इचङ्गुमा हेल्थ क्याम्प गर्दाखेरि त्यहाँ अलिकति सेनिटेसनको बारेमा सेनिटरी गुड्सहरू बाँड्दाखेरि यस्ता यस्ता व्यक्ति पनि आइदिए जसको पसल रहेछ, अब उहाँलाई नलिउ पनि भन्नु भएन, होइन?
हजुर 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 हजुर, एकदमै एकदमै यसमा चाहिँ हामीले अलिकता ध्यान पुर्याउनु पर्थ्यो।
भएकाले त नलिदिए हुन्थ्यो नि।
अब हामीले पनि हामी आफैले त्यो गाउँमै त्यो ठाउँमै गएर सबैलाई चिन्न पनि सक्दैनौँ। हामीले पनि लोकल अथोरिटी जस्तो त्यहाँको सचिव, गाविस सचिवहरू हुनुहुन्छ, उहाँहरूसँग समन्वय गरेर नै काम गर्ने हो। उहाँहरूले दिएको डाटा अनुसार नै हामीले पनि प्रोभाइड गर्ने हो।
तपाईँ खुसी नै हुनुहुन्छ होइन अहिले?
अहिलेसम्म त हामी खुसी नै छौँ हजुर। जुन हिसाबले जस्तो कि धेरै ठाउँहरूमा हाम्रो पनि हेल्थ क्याम्पहरू बसेको छ, के अरे यो सामानहरू डिस्ट्रिब्युट भएको छ।
अब अस्ट्रेलिया फर्किँदाखेरि तपाईँ ढुक्कसँग जानुहुन्छ?
हजुर,
अब
अस्ट्रेलिया फर्केर ढुक्कसँग त जान्छौँ, तर हामीले यहाँ जति गऱ्यौँ त्योभन्दा धेरै काम अझै गर्न बाँकी छ।
के के काम गर्नु बाँकी छ, के के गर्ने हो त्यसको बारे कुरा गर्ने छु छोटो ब्रेकपछि।
हजुर हजुर
Stay back with Black and White. स्वागत छ यहाँलाई फेरि पनि ब्ल्याक एन्ड व्हाइटमा। मसँग हुनुहुन्छ एनआरएन भाइस प्रेसिडेन्ट अस्ट्रेलिया, स्वतन्त्र स्वतन्त्र नै हुनुहुन्छ है तपाईँ, मन पनि त्यस्तै छ, प्रतापी हुनुहुन्छ, फेरि प्रताप पनि हुनुहुन्छ।
हजुर हजुर हजुर, एकदम स्वतन्त्र नै छु हजुर, मन पनि त्यस्तै छ। हजुर हजुर हजुर।
शाह, वाह, कति वर्ष भयो उहाँ जानु?
म अस्ट्रेलिया गएको नियरली 11 इयर्स भयो हजुर, 11 वर्ष हुन लाग्यो अहिले चाहिँ। 2004मा गएको म अस्ट्रेलिया।
कागजहरू सबै परिणत भएको छन् कति भयो?
कागजहरू परिणत भएको हजुरको त्यही नियरली भनौँ न 5-6 वर्ष हुन थाल्यो हजुरको।
यहाँ इमिग्रेसन छिर्दा चाहिँ के भन्छ, नेपाली बोल्नुहुन्छ तपाईँ?
हजुर हजुर, नेपाली बोल्छौँ, भिसा लिनुपर्छ। सुरुमा म आउने बेला अस्ति पनि 2 विक्सको भिसा लिएर आएको थिएँ, अनि हिजो होइन अस्ति भर्खर मेरो अलिकति एक्सटेन्ड भयो, अनि गएर फेरि मैले यहाँ त्यहाँ भिसा एक्सटेन्सन पनि गरेँ।
यस्तो बेलामा तपाईँहरूलाई कस्तो होस् जस्तो लाग्छ? अरू टाइममा नभए पनि यो टाइममा
अलिक हजुर अलिक दुःख लाग्छ, अब अलिकता दुःख लाग्छ आफ्नै देशमा आउनु पर्दाखेरि पनि भिसा लिँदाखेरि।
फेरि दोष लगाउँछ नि त, तपाईँको स्वेच्छाले विदेशी बन्नुभएको भनेर के भन्नुहुन्छ?
हजुर होइन, हजुर हजुर, दोष लाउनुहुन्छ। अब त्यसमा नेगेटिभ र पोजिटिभ दुइटै साइड छ हजुरको। अब हामीले पनि सायद अहिले जति पनि अहिले नेपालमा यो अहिले जुन यो हामी जुन प्रब्लम थ्रु फेस गरिरहेछौँ, सायद धेरै नेपालीहरू बाहिर नबस्दिएको भए यो लेभलबाट हामी सपोर्ट गर्न क्यापेबल नहुन पनि सक्थ्यौँ।
तर नेपाली त नेपाली हो,
हजुर, मन हाम्रो एकदमै नेपाली हो हजुर, हाम्रो
त्यो कागजको टुक्राले त नेपाली होइन भन्नु मिल्दैन।
होइन मिल्दैन हजुर। हाम्रो
अनि फेसिलिटिज दिनुमा चाहिँ किन चाहिँ हिचकिचाएको नेपालले?
त्यही अब नेपाल हामीले हाम्रो एनआरएनको एउटा नारा नै छ हजुर, एकपटकको नेपाली सधैँको लागि नेपाली भन्ने हाम्रो नारा नै छ
विदेशमा अरू देशमा त हुन्छ नि होइन र?
हजुर। अरू देशमा छ डुअल सिटिजनसिपहरू हजुर, अस्ट्रेलियामा छ, इभन युकेमा छ, धेरै देश हजुर कन्ट्रीहरूमा डुअल छ हजुर, इन्डियामा पनि छ हजुरको डुअल सिटिजनसिप, एसियामा पनि छ, नेपालमा पनि भइदिए हुन्थ्यो, हाम्रो त्यही प्रयास जारी छ।
कमनवेल्थको लिन्छ, इन्डियामा पनि छ, अनि एसियामा पनि छ। यो कहाँ रोकिएको छ?
यो मलाई जहाँसम्म लाग्छ हजुर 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 हजुर,
हामी आवाज उठाउँ न त। तपाईँहरूले यत्रो माया गरेर अहिले नेपालमा आएर दुईवटा काम एउटा काम भए पनि गरिदिनु भएको छ भने त तपाईँको मन त आखिर नेपाली रहेछ।
नेपाली हो हजुर हजुर हजुर
एकछिन कुरा काटेँ। यदि मन नेपाली नै हो भने, यदि त्यो नेपाली नेपाली नै सधैँ रहिरहन्छ भनेदेखिलाई जुन नेपालीको मनमा जतिसुकै जस्तोसुकै कागजले अर्कै नागरिकता देखाए पनि नेपाली नै रहन्छ भनेदेखिलाई हाम्रो नेपालीले ती नेपालीहरूलाई किन माया नगर्ने? उहाँहरूले त हाम्रो लागि युद्ध गर्नुभएको रहेछ नि त। अहिले आफ्नो देशबाट बाहिर अरू देशमा बस्नु हामी जति सरल ठान्छौँ उत्तिकै कठिन हुन्छ। त्यो कठिनताभित्र पनि बसेर उहाँहरूले नाम कमाएर के गर्नुहुन्छ र नेपाललाई आएर यस्तो घडीमा यत्रो सहयोग पुर्याइरहनु भएको छ भने समय भएको छ हामी नेपालमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीले उहाँहरूले राखेको डिमान्ड्सहरूलाई के चाहिँ गराउनु पर्छ है भनेर आवाज उठाउने समय भयो जस्तो लाग्छ। I don't want to sound biased, but hey, look, I'm a Nepali. I will always live a Nepali life. Wherever I am, I will never change That status quo that I carry, a little piece of paper will not change my feelings of being a true Nepali.
एकदमै राम्रो भन्नु, thank you so much दाइ। हजुर।
होइन?
हजुर, यो हामी सबैको फिलिङ्स हो, यो हामी सबैको आवाज हो। हजुर।
शेष घलेजी अस्ट्रेलियामा होइन बेस?
हजुर। हजुर, अस्ट्रेलिया बेस्ड। हजुर।
उहाँ नि ग्लोबल एनआरएनको प्रेसिडेन्ट बन्दा तपाईँहरूले कस्तो महसुस गर्नुभयो?
हजुर हजुर। हामी एकदमै खुसी थियौँ जब शेष दाइले लिडरसिप लिनुभयो एनआरएन आइसिसीको, एनआरएन ग्लोबलको, किनभने उहाँ जस्तो मान्छे आउन एकदमै जरुरी थियो संस्थामा। अनि अहिले आएर झन् उहाँले एकदमै जुन कामहरू गर्नुभएको छ हामीले देखेका छौँ। शेष दाई अहिलेको यो समयमा चिउरा र आलु खाएर पनि काम गरिराख्नु भएको छ।
कहाँ हुनुहुन्छ अहिले?
अहिले उहाँ यहीँ हुनुहुन्छ, नेपालमै हुनुहुन्छ।
कुन ठाउँमा हुनुहुन्छ?
हिजो अस्तिसम्म उहाँ कता गोर्खा बारबार कता जानुभएको थियो, तर अहिले मलाई जहाँसम्म लाग्छ उहाँ अहिले काठमाडौँमै हुनुहुन्छ।
अब स्वतन्त्रजी,
हजुर।
यदि भोलिको दिनमा डुअल सिटिजनसिपको तपाईँको फ्री एन्ट्री ल नदिएन अरे, त्यो नदिए तापनि यहाँ आउत जावतमा तपाईँलाई कुनै पनि भिजा सिजा नलाग्ने हो भने होइन, तपाईँलाई एन्ट्री हुन्छ नि, जसरी अब हामी भारतमा जाँदा भारतबाट यहाँ आउँदाखेरि जुन फ्री एक्सेस छ नि, त्यति मात्रै गरिदियो भने पनि तपाईँहरू खुसी हुनुहुन्छ?
हजुर। हजुर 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 हजुर। हामीहरू एकदमै खुसी हुन्छौँ। अहिले पनि के अरे जहाँसम्म लाग्छ मैले कता पढाए जस्तो लाग्छ ड्राफ्टमा, विदेशमा बस्ने नेपालीहरूलाई राजनीतिक अधिकार बिनाको नागरिकता दिने या जुन पहिलाको नागरिकतालाई कन्टिन्युटी दिने भन्ने कुराहरू चाहिँ आइरहेछ।
भोटिङ राइट्समा त नदिने तपाईँलाई
हजुर, भोटिङ राइट्समा नदिने, त्यसमा पनि हामी खुसी छौँ एकदमै। हामीलाई विदेशमा गएर हामी बस्छौँ, काम गर्छौँ। हजुर हजुर हजुर, एकदमै एकदमै।
नेपालभित्रबाट आवाज उठाइदिनु पर्यो तपाईँहरूलाई पनि। तर विरोध गर्नेहरूलाई चाहिँ हामी कसरी सम्झाउने?
विरोध गर्नेलाई मलाई जहाँसम्म लाग्छ अहिले, हजुर, विरोध गर्ने थुप्रै छन्।
विरोध गर्ने थुप्रै छन् रे।
विरोध गर्ने, विरोध त हरेक कुरामा भइहाल्छ। जतिसुकै राम्रो काम गरे पनि त्यसमा पोजिटिभ र नेगेटिभ साइड त भइ नै हाल्छ। के अरे, तर अहिले जुन अब दुःखको बेलामा, जुन नेपाललाई परेको बेलामा जुन नेपाली एकजुट भएर हामी बाहिर बसे पनि जसरी आफआफ्नो तर्फबाट जसरी हामी लागिरहेछौँ, त्यो हेर्दाखेरि पनि अब अलिकता विरोधको आवाज अलिक कम हुनुपर्छ जस्तो मलाई लाग्छ।
नेपालीहरू विदेश टोटल 50-60 लाख छैन?
जहाँसम्म हेर्दाखेरि त्यतिसम्म हुनुपर्छ ठुलो जमाना छ।
अहिले चलचित्रहरू पनि विदेशमै चल्ने गर्छ,
विदेशमा एकदमै राम्रो छ चलचित्रहरू पनि। मलाई जहाँसम्म लाग्छ इन्भेस्टमेन्टहरू बाहिरबाट नै रिकभर भइरहेको सिचुएसन छ अहिलेको अवस्थामा। धेरै नेपालीहरूले नेपाललाई माया गर्नुहुन्छ, नेपाली आर्टिस्टलाई माया गर्नुहुन्छ, नेपाल विदेशमा दुःख गरेर कमाएको पैसा नेपाल पठाउनुहुन्छ। त्यसले गर्दाखेरि अहिले भन्ने गरिन्छ नेपाल अहिले रेमिटेन्सले चलेको देश हो पनि भनिन्छ।
त्यो त रोक्नुपर्छ हामीले।
हजुर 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 हजुर।
हाम्रो नेपालमा म्यान पावरै छैन अहिले।
अहिले छैन। अहिले मैले पनि लास्टमा यो अहिले लास्ट 2 विक्समा एकदमै रियलाइज गरेको कुरा।
यो कुरा चाहिँ तपाईँहरूले पनि बुझिदिनुपर्छ एज एन एनआरएन होइन, जो जति इस्टाब्लिस भयो तर देश चलाउनलाई युवा पिँढीहरू चाहिन्छ, छैन
हजुर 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 हजुर, चाहिन्छ चाहिन्छ। हजुर, अहिले मैले पनि यो लास्ट 2 विक्स 3 विक्समा एकदमै रियलाइज गरेको कुरा, नेपालमा हामी भन्छौँ नेपालमा जब छैन, नेपालमा काम छैन, तर जुन सानो लेभलको काम गर्न मान्छेहरू जुन कतार दुबई जानुहुन्छ, तर उहाँहरूले त्यहाँ नगएर गभर्मेन्टले अलिकता मात्रै इन्करेज गर्ने हो, नेपालमै काम गर्ने हो भनेपछि, जस्तो कि सानो इक्जाम्पल, अब कपाल काट्नुको लागि अहिले एउटा ठाउँमा गयो भने 2 घन्टा कुर्नुपर्ने सिचुएसन छ, मान्छे छैन, मान्छे सबै गइसके।
छैन, मान्छे छैन, सबै गइसके।
जबकि एउटा कपाल काट्नेवालाले मलाई जहाँसम्म लाग्छ महिनामा 1-2 लाख रुपियाँ, 1 लाख रुपियाँ त जसरी पनि कमाउन सक्छ जस्तो एभरेज कमाउन सक्छ।
50,000को एभरेज कमाउँछ।
अब बाहिर खाडीमा गएर दुःख गरेर 20-30 हजार कमाइरहेको सिचुएसन छ अहिलेको। सो गभर्मेन्टले यस्तो सेक्टरमा, हजुर, यो हामी सबै यो कुरा अब्जर्भ गरिरहेको छौँ।
यो कुरा तपाईँहरूले हेरिरहनु भएको छ है, सचेत हुनुहुन्छ, शेषजीले पनि हेर्नु भएको छ।
हजुर, एकदमै सचेत छौँ, हेरिरहेछौँ। हजुर,
विवाह कहिले गर्ने?
विवाह अहिलेसम्म एकदमै एक्ज्याक्ट प्लान बनिसकेको छैन हजुरको।
समय त टिक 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 गर्दैछ।
समय गइरहेछ, गर्ने हो अब नेक्स्ट फ्यु इयर्समा, 1-2 वर्षमा गर्ने कि भन्ने प्लान चाहिँ छ, तर अब अहिले व्यस्तताको बावजुद।
नेपाली नै
हजुर, नेपाली नै हुन्छ हजुर, पक्कै नेपाली।
पक्का है?
हजुर हजुर।
मुवा बुवालाई भेट्नुभयो यसपालि?
यसपालि भेट्न पाइनँ हजुर। यसपालि मेरो बुवा मुवा चाहिँ काठमाडौँभन्दा बाहिर राज हुन्छ, टिकापुर भन्ने ठाउँमा।
त्यहाँ एयरपोर्टमा मैले पनि अवतरण गरेको छु थुप्रैचोटि, अहिले बन्द भयो।
ए हजुर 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 हजुर। अनि यो व्यस्त, यो अलिक व्यस्त भएर योपालि मैले घर जान पाइनँ, फोनमै कुरा गरेर चित्त बुझाएँ योपालि चाहिँ मैले। हजुर।
नेपाल आमाको छोरा है तपाईँ?
हजुर हजुर, नेपाल आमाको छोरा।
नेपाल आमाको छोरा, आफ्नो आमा बाउलाई नभेटिकन यो नेपाल आमाले जन्माएको अरू दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सेवा गर्दै हिँड्नुभयो।
हजुर हजुर हजुर
समय भएको छ छोटो ब्रेक हो, then I come back to you.
हजुर
तपाईँले कहाँ कहाँ के के राहत पुर्याउनु भएको छ त्यसबारे कुरा गर्नेछु।
हजुर हजुर।
Stay back with Black and White.
स्वागत छ यहाँलाई फेरि पनि ब्ल्याक एन्ड व्हाइटमा। मसँग हुनुहुन्छ स्वतन्त्र प्रताप शाहजी।
हजुर, Thank you.
धेरै कुरा गऱ्यौँ, अझै पुगेको छैन, बाँकी धेरै छ, टु बी कन्टिन्युड लेटर।
हजुर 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 हजुर
तर यसपालि तपाईँहरूले कहाँ कहाँ चाहिँ के के पुऱ्याउनु भयो कलाकारहरू, विशेष गरेर तपाईँले चाहिँ नेपाली कलाकारलाई असाध्यै माया गर्नुहुन्छ भन्ने कुरा चाहिँ यो संसारभरि नै व्यापक छ अहिले,
हजुर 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 हजुर
यो सत्य हो।
हजुर, एकदमै सत्य हो। हजुर, एकदमै सत्य हो। फर्चुनेटली मैले पनि एक दुईवटा मुभीहरूमा काम गर्ने अवसर पाएको हुनाले मेरो अलिकति त्यता पनि अलिक सफ्ट कर्नर छ कलाकारहरूप्रति।
हिरो जस्तो लागिरहेको थियो मलाई, हो रहेछ, अहिले थाहा पाइयो।
हजुर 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 हजुर।
भन्नुहोस्
अनि यसपालि चाहिँ उहाँहरूसँगै मिलेर काम गर्ने अवसर पनि पाएँ मैले। काभ्रेको रामपुर डाँडामा यो we for all भन्ने चलचित्र कर्मीहरूको एउटा नेप्लिज युथ फिल्म मेकर्सहरूको एउटा टिम छ। उहाँहरूले 40वटा घर बनाउनु भएको छ। त्यो ठाउँमा गएर काम गर्ने अवसर पाएँ। 2-3 दिन मैले भोलिन्टियर काम पनि गरेँ, मैले आफ्नो तर्फबाट सहयोग पनि गरेँ उहाँहरूलाई। एकदमै खुसी लाग्यो, राम्रो काम गर्नुभएको छ उहाँहरूले।
त्यो। अरू
त्यसबाहेक एनआरएनएको तर्फबाट हामी रामेछाप गयौँ। त्यहाँ भोलिन्टियरिङको हिसाबमा हामीले सामानहरू डिस्ट्रिब्युट गऱ्यौँ। काठमाडौँकै हस्पिटल्सहरूमा हामीहरूले मेडिसिन्सहरू पनि के अरे सप्लाई गऱ्यौँ, उहाँहरूलाई दियौँ। र एनआरएनले हरेक जिल्ला जिल्लामा कोअर्डिनेटरहरू बनाएको छ। कोअर्डिनेटर मार्फत नै हामीहरूले, कोअर्डिनेटरले सिडिओ साहबसँग समन्वय गर्नुहुन्छ र उहाँहरू मार्फत नै उहाँहरूको एफेक्टेड एरियामा हामीहरूले सामानहरू डिस्ट्रिब्युट गर्नु।
प्रशस्तै काम गर्नुभयो।
हजुर, प्रशस्तै काम गरिरहेको छ। हजुर,
अहिले पैसाको कुरा गर्नु पर्दाखेरि कति जति चाहिँ तपाईँहरूले ल्याएर खर्च गर्नुभयो?
पैसा त अहिले जति पनि आएको छ, अहिलेसम्म मलाई एनआरएन अस्ट्रेलियाबाट मात्रै कुरा गर्दाखेरि लगभग लगभग हाम्रो $600,000-700,000 अहिलेसम्म उठिसकेको छ, which is nearly 6-7 crore आइसकेको छ।
6-7 crore
आउने क्रम वर्ल्ड वाइड हाम्रो केही नभए पनि मलाई जहाँसम्म लाग्छ एप्रोक्सिमेटली 15-20 करोड खर्च भइसकेको छ। सेकेन्ड फेजको कुराहरू आइरहेछ। के अरे यो फन्ड रेजिङ क्याम्पेनहरू हामी अब एकदम के अरे एग्रेसिभली गरिरहेछौँ।
फेरि गर्नुहुन्छ। यो त तपाईँले वर्ष दिनै चलाउनु पर्छ, अहिलेसम्म सक्दैन।
हजुर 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 हजुर, यो स्टप हुँदैन। हजुर, यो कन्टिन्यू नै जान्छ हरेक देशहरूमा। अहिले बाहिर पनि हामीले जस्तो क्यान्डल लाइट भिजिलहरू प्रोग्राम गरिरहेछ, के अरे र्यालीहरू गरिरहेछ विदेशमा पनि। अनि हामी अरू नेपाली कम्युनिटी मात्र नभएर
तपाईँहरू कनेक्टेड हुनुहुन्छ through out the world,
throughout the world. हजुर, थ्रु आउट the world.
कुनै मनमुटाव छैन
केही नै पनि छैन, एनआरएनभित्र केही पनि छैन, मनमुटाव छैन। हामी एक भएर काम गर्छौँ, नेपालको लागि काम गर्छौँ, नेपालीको लागि काम गर्छौँ। अहिले हामी हाम्रो कम्युनिटी मात्र नभएर हामी अरू कम्युनिटी जस्तो लोकल कम्युनिटिजहरू भए, अरू सब कन्टिनेन्टको community, Indian, Bangladeshi, Pakistani community, अरू कम्युनिटीहरूसँग पनि मिलेर हामी काम गरिरहेछौँ फन्ड रेजिङको लागि चाहिँ। उहाँहरूले पनि सहयोग गरिराख्नु भएको छ। हजुर हजुर
गरेछ। यो मुभमेन्टमा तपाईँ चाहिँ लजिस्टिक हेर्नुहुन्छ, फाइनेन्सियल एस्पेक्ट चाहिँ कसले हेर्नुहुन्छ?
हजुर हजुर। फाइनेन्सियल एस्पेक्टमा अहिले हाम्रो अस्ट्रेलियाबाट कोअर्डिनेटर गोबा कटवाल हुनुहुन्छ। उहाँले चाहिँ फाइनेन्सियल एस्पेक्ट हेरिराख्नु भएको छ। उहाँ आफै सिपिए पनि हो, सिए पनि हो। कति पैसा उठिरहेछ, कसले कति डोनेट गर्यो, अनि त्यहाँबाट अनि हाम्रो प्रेसिडेन्टहरू हुनुहुन्छ हामी महेन्द्र ओली, उहाँहरूले चाहिँ त्यसपछि त्यो उठेको पैसा एनआरएन अस्ट्रेलियाबाट उठेको पैसा हामी एनआरएन आइसिसीमा ट्रान्सफर गर्छौँ, अनि त्यो पैसा नेपालको एकाउन्टमा आउँछ, अनि त्यहाँबाट खर्च हुन्छ।
अस्ट्रेलियामा एनआरएन कति सङ्ख्यामा छ
एक्ज्याक्ट फिगर त अहिले हामीसँग छैन, तर मलाई जहाँसम्म लाग्छ त्यही 40-50 थाउजन्डको अराउन्डमा हुनुपर्छ भन्ने हाम्रो एउटा एप्रोक्सिमेट गेस छ।
नेपाली?
हजुर हजुर हजुर, त्यति चाहिँ हाम्रो।
That's big time. एउटा व्यक्तिले मात्रै त्यहाँ $100मा त्यहाँ हाल्यो भने कति उठ्यो उठ्यो।
हजुर हजुर, एकदमै हजुर, धेरै। यो त हाम्रो एनआरएन अहिले जति पनि जुन मैले फिगर भने यो त एनआरएन थ्रु उठेको पैसा मात्रै भयो। त्यसपछि लोकल कम्युनिटिजहरू पनि हुनुहुन्छ त्यहाँ, उहाँहरूले आफ्नै हिसाबमा पनि काम गरिराख्नु भएको छ। त्यो थ्रुबाट पनि धेरै पैसा नेपाल आएको छ। हजुर, उहाँले पनि पैसा उठाएर त्यसको लेखाजोखा जस्तो उहाँहरूले कतिपय बेलामा उहाँले पैसा उठाएर एनआरएनलाई दिनुहुन्छ।
त्यसको लेखाजोखा
यदि एनआरएनलाई दिनु चाहनु भएन भने जस्तो कि उहाँहरूले रेड क्रसलाई दिनुहुन्छ। त्यसपछि यो के अरे यो अर्को छ, कतिपयले हेल्प नेपाललाई पनि दिनुभएको छ जस्तो मलाई लाग्छ।
हेल्प नेपाल रबिन मिश्र,
हजुर हजुर हजुर। अनि त्यो दुई चारवटा अर्गनाइजेसनहरू छ जसले कि नेपालमा पहिलादेखि नै काम गरिरहेछ। रेड क्रस भयो, अनि यो के अस एड भन्ने छ, उहाँहरूले पनि यहाँ पहिल्यैदेखि काम गर्नुहुन्छ। एनआरएनए भयो, उहाँहरूलाई पैसा उठाएर पनि दिनुभएको छ धेरै लोकल कम्युनिटी अर्गनाइजेसनहरूले पनि।
तपाईँले के भन्न चाहनुहुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई?
नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यही भन्न चाहन्छु, अहिले यो हाम्रो एकदमै दुःखको बेला हो। यसमा अहिले यो भूकम्पलाई हामी एकदमै पीडित छौँ। अब यसबाट हामीले मुक्त हुन जरुरी छ। अहिले म धेरै ठाउँहरूमा घुम्दाखेरि मानिसमा अहिले पनि धेरै डर छ, त्रास छ। यो डर र त्रास अलिकता के अरे भगाउनको लागि अझै पनि केही समय चाहिँ लाग्छ। अब त्यसमा पनि गभर्मेन्टले पनि अलिकता त्यसमा अलिकता सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
अब यो डर त्रास हटाउने त उपाय ट्रिटमेन्ट पनि हो।
हजुर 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 एकदमै हजुर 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 हजुर
हाम्रोमा विज्ञहरू छैन। अब एनआरएनले मद्दत पो गरिदिने हो कि विदेशी डक्टर्सहरूलाई नै यसपालि यसमा हामीले इन्भल्भ गर्नुपर्ने धेरै कारणहरू देखिएको छ।
हजुर
यहाँको डक्टरहरू असक्षम भनेको होइन, तर बेसिक यो फिल्डमा चाहिँ हामीले धेरै कम पाएको हुनाले उहाँहरू सबै ठाउँमा पुग्न सक्नुहुन्न।
हजुर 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 हो हो
भनेपछि यो पहल गर्दाखेरि केही बिग्रिन्छ कि?
डेफिनेटली हजुर, म यो कुरालाई नोट गर्छु र हामी अस्ट्रेलियामा जान हजुर, म शेषदालाई कन्भे पनि गर्छु यो कुरा।
शेषजीलाई पनि भनिदिनु होला,
हामीहरू मिटिङमा यो कुराहरू उठाउँछौँ र डेफिनेटली हामी यसको बारेमा केही गर्छौँ।
किन अहिले समय भएको छ यो ट्रमाटाइज भिक्टिम्सहरूलाई लाइनमा ल्याउने।
हजुर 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 लाइनमा ल्याउनु।
जस्तै मेरै घरको कुरा गर्दा मेरो वाइफ तल्लो फ्लोरबाट माथि जानु माया छैन।
हजुर हजुर
ऊ मात्रै होइन, अहिले काठमाडौँ प्राय जस्तो गृहिणीहरू एक तल्लाबाट माथि नै जानु खोज्दैन।
हजुर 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 हो
अब गर्ने के त?
हजुर हजुर एक्ज्याक्टली हजुर
3 हप्ता गयो, कसरी गयो?
हजुर हजुर। 3 हप्ता पहिलो आएको दिन त रेस्ट नै गरियो। अब अलिकता ढिलो पनि ल्यान्ड भएको थियो, फ्लाइट अलिक ढिलो भएको थियो। अनि जुन जुन किसिमको टिभीमा देखाइएको थियो हामीले हेरिरहेको थियौँ अस्ट्रेलियामा र एउटा दिमागमा ल यस्तो भयो होला काठमाडौँ या हाम्रो देश नेपाल जुन किसिमको थियो, ल्यान्ड भएर निस्किँदाखेरि चाहिँ त्यस्तो चाहिँ फिल भएन। अनि अर्को हजुर अलिकति हाइप नै गर्छ हजुर।
मिडियाले अलि हाइपै गर्छ कि
अनि अर्को दिन चाहिँ मैले बिहानै उठेर 6 बजे नै उठेर मैले चाहिँ त्यो निस्केँ, जस्तो धरहरा साइडहरूतिर भयो, यतातिर यो हाम्रो न्यु रोडतिर भयो, हाम्रो दरबार स्क्वायरतिरहरू भयो, यस बालाजुतिर जुन एफेक्टेड एरियाहरू। अनि त्यसपछि चाहिँ अलिकति आफूलाई फिल भएको रहेछ यस्तो कुराहरू, यस्तो त्यसपछि अलिकता फिल भयो अनि आफूलाई अलिकता पीडा पनि महसुस भयो।
भएको रहेछ है भनेर। हाम्रो कल्चरलाई संरक्षण अलि तपाईँहरूले गरिदिनु पर्ला जस्तो लाग्यो। हाम्रो हेरिटेजहरू, साइट्सहरू, यसमा त सबैभन्दा ठुलो पहल त मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ गरेको देखिन्छ।
हजुर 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 हामी त्यसको लागि तयार छौँ। यदि नेपाल गभर्मेन्टले या भनौँ हामीलाई यदि अथोराइज गर्छ त्यसको लागि भनेपछि हजुर
यो कुरा चाहिँ तपाईँहरूको एजेन्डामा राखेर कुरा गरिदिनु होला, किनकि त्यो हाम्रो पहिचान हो, त्यो त तपाईँहरूको पनि पहिचान हो।
हजुर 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 एकदमै हजुर हजुर हो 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 त्यो हाम्रो पहिचान हो हजुर।
आज बसन्तपुरमा के पनि छैन, हेर्नुहोस् न, त्यो पहिचान हो।
मैले अस्ति नै पनि धरहरा घुम्न जाने बेला मैले भनेको थिएँ, दुई चारवटा साथीसँग पनि कुरा थिएँ। अब यदि धरहरा बनायो भने पनि पहिला जुन बनाएको भग्नावशेष छ त्यसलाई चाहिँ हामीले केही पनि नगरेर एज it is छोडेर सायद साइडमा बनायौँ भनेपछि त्यो जुन अहिले जुन ड्यामेज भएको धरहरा छ त्यो it self नै एउटा सङ्ग्रहालयको हिसाबमा त्यसलाई हामीले डेभलप गर्न सक्छौँ।
तर अब चाहिँ मोडर्न धरहरा बनाउने,
अब यदि बनायो भनेपछि पनि मोडर्न बनायो भने पनि त्यसलाई नै चाहिँ हामीले फुल्ली डेमोलिस नगरेर एज it is राखेको भए झन् राम्रो हुन्थ्यो होला भन्ने किसिमको कुरा पनि भएको थियो।
अब हाम्रो ललितपुर, किर्तिपुर, भक्तपुर, काठमाडौँको सबै हेरिटेज साइटहरूलाई पनि त के गर्नु पर्यो?
हजुर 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 डेफिनेटली केही गर्नुपर्छ हजुर, त्यो त हाम्रो पहिचान हो। त्यसको लागि हामी गर्न तयार पनि छौँ। यो इमिडिएट यो एउटा लङ टर्म एउटा हाम्रो प्रोजेक्ट पनि बन्न सक्छ, हामी यसमा काम गर्न तयार छौँ।
केही बाँकी छ तपाईँलाई भन्नु रहर लागेको?
त्यस्तो खासै केही पनि बाँकी छैन। अहिले जस्ट नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धैर्य गरेर बसिदिनु होला। हामी विदेशमा बस्ने नेपालीहरू तपाईँको सुख र दुःखमा साथ दिन तयार छौँ। यति नै भन्न चाहन्छु हजुर।
Thank you very much स्वतन्त्रजी।
Thank you so much हजुर।
आज स्वतन्त्रसँग कुरा गरेपछि मेरो पनि मन स्वतन्त्र भएर मैले विश्वास गर्छु आफूलाई कि नेपाली जहिले पनि यस्तै हुनुपर्छ। छोटो नोटिसमा उहाँ आइदिनु भयो र उहाँको भावना हामीसँग बाँड्नु भयो। कति राम्रो। ब्ल्याक एन्ड व्हाइटको काम यही नै हो, जहिले पनि मिठो भावनाहरूलाई हामी बाँड्ने गर्छौँ र सकारात्मक सोचलाई नै अगाडि बढाएर तपाईँमा भएको कुनै पनि नकारात्मक भावनाहरू छ नि, जसले तपाईँलाई पीडा लिइरहेको छ, त्यसबाट तपाईँलाई निकाल्ने काम गर्ने चाहिँ हाम्रो कोसिस हो जहिले पनि ब्ल्याक एन्ड व्हाइटमा। So stay back with Black and White until next week, because I'm going to come back with a lot of positive thoughts, positive people, positive ideas, and shows like this every week. Until then, namaste, cheerio, and good night.